हेलो, गुड मर्निङ सेवा, नमस्ते, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज बिहानै उठेर म ब्रस गर्दैछु। आज अलि छिटै उठेँ, धेरै चिसो छ, म ब्रस गर्दैछु। आज बिहानभरिको म एउटा भिडियो बनाउँदैछु, सबैजनाले हेरिदिनुहोस् है त साथीहरू। म अनि ब्रस गर्दैछु, अनि ब्रस गर्छु, त्यसपछि म फेसवास गरेर बिहानभरि काम गर्नुपर्छ। आज म बिहानभरि के के गर्छु सबै हेरिदिनुहोस् है साथीहरू। ब्रस गरिसकेँ, अब फेसवास गर्दैछु म। अनि तपाईँहरू पनि उठ्नुभयो होला, म उठिसकेँ। आज अलि छिटो उठेँ म। आजभोलिको टाइम हो, धेरै चिसो पनि छ हौ, सबैजना बिरामी, भर्खर सबैजना चिसोले गर्दा बिरामी छ। के गर्नु, सबैजनाले आफ्नो केयर गर्नु। यसले थुङ्छ नि अङ्कल, यसले थुङ्छ नि, कस्तो थुङ्दैन, त्यो सानो बच्चालाई पुरै थुङ्दो रहेछ।
हो। हुँदैन त्यस्तो जान्छ।
ए अर्कै छ क्या यो,
पुग्यो भने त मार्नु।
कसम अर्कै छ। यी हेर्नु न,
त्यस्तो जाँदा।
अस्ति हाम्रो रबिनलाई दुईचोटि थुङ्गाएको थियो। बाहिर यताउता ब्रसहरू फेसवास गरिसकेँ। अनि आएर म हिजो साँझ खाना खाएर दाइ र भाउजूले भाँडा माझेको म सबै राख्दैछु। अब खाना पकाउनु पर्ने, दाइले चिया पकाइरहनु भएको छ। अब दाइ चाहिँ क्लास जानुहुन्छ, म चाहिँ अब सबै यता थालबटुका मिलाइसकेँ। त्यसपछि मैले चाहिँ खाना बसाल्नु पर्ने छ। दाइ भाउजूहरू उठिसक्नुभयो, दाइ भाउजूले चाहिँ सबै ऊ मिलाउँदै हुनुहुन्छ कपडा राख्नलाई। आज सबैजना अलिक चाँडै उठेको हामी चाहिँ। अनि म चाहिँ खाना बनाउँछु भनेर गर्न आँटेको, खाना पकाउन बसाल्न आँटेको, त्यही भएर मैले चामल पखालिसकेँ। अनि अब दाइको चिया पनि पाक्यो होला, त्यही भएर खाना पकाइसकेँ। फेरि खाना पकाइसकेपछि तरकारी काट्नु पर्यो, तरकारी केलाउनु पर्यो। आलु म केलाउँदैछु। अनि सानो भाइ र बुनुलाई स्कुल पठाउनु पर्ने छ। 8 बजे खाना खुवाइसकेर 9 बजे पुऱ्याउनु पर्ने छ। अनि त्यत्तिकै के आजभोलिको समय त एकैछिनमा आजभोलि त बिहान छिट्टो उठ्यो भने नि कस्तो टाइमले पुग्नै पुग्दैन। अनि छिटो छिटो खाना बनाउनु पर्यो। यो काउली सानो रहेछ, यो पनि हालिदिउँ भनेर म पखालेर काट्नु पर्यो भनेर पखालिरहेको छु। कस्तो सानो काउली, माया लाग्दो, काट्ने कस्तो माया लाग्यो। अनि मैले पखालिसकेँ। अब म यो पखालिसकेर काटिरहेको छु। कस्तो आजभोलि त हौ जति टाइमले पुग्नै पुग्दैन क्या, तर जे भए नि अब गर्नै पर्छ। भाउजू यताउता सफा गर्दै हुनुहुन्छ, म चाहिँ खाना बनाउँदैछु। यिनीहरू दुईजना पढ्नु है भनेको त अल्छी गरेर फेरि पढ्नु भनेको केही पनि आउँदैन क्या यिनीहरूलाई। लास्टै रिस उठ्छ, लाटो तरिकाले रिस उठ्छ क्या यिनीहरू। भाउजू चाहिँ सफा गर्दै हुनुहुन्छ सबै उठिसकेर। म चाहिँ आज खाना बनाउने, अस्तिनिर म कति बिरामी थिएँ, अनि बल्ल बल्ल निको भएर यताउता भाउजूलाई गर्न सघाइरहेको छु म। खाना त मेरो पाकिसक्यो, अब दाल बसाल्नु पर्यो, टाइमले पुग्दैन क्या, भरे दाल बसाउनु पर्यो। दाल तेल हालिरहेको छु मैले। अनि मेरो खाना बल्ल बल्ल पाक्यो। चिसोमा खाना पाक्न नि कति टाइम लाग्छ, मलाई त रिस नै उठ्छ कि। यो गाउँदेखि यो उसिनी ल्याएको, यो दाल बनाएर खानु पर्यो भनेर पकाएको, कतिखेर पाक्छ। तिमीहरू नपढी बस, अल्छे अल्छेनीहरू।
यिनीहरूले कम रिस उठाउँदैन, पढ्नु पनि पर्दैन, खाना मात्रै खोज्छ क्या। खाना के के यो जङ्क फुडहरू देख्यो भने हुरुक्कै हुन्छ यिनीहरू, खाना पनि खासै खाँदैन, पढ्न त 1% पढ्नै मन लाग्दैन यिनीहरूलाई। अनि मैले खाना बनाएँ, उनीहरूलाई दिएर पठाउनु पर्ने। अब दाल पनि पाक्छ एकैछिनमा, त्यही भएर यिनीहरू पढ्नु भनेको अल्छी गरेर सुकै सुती बस्दो रहेछ। दाल अब पाक्छ, सिटी लाउँछु अनि पाकिहाल्छ। यो दाल पनि पाकिसक्यो। अब मैले तरकारी बनाउँछु, अघि काटेको तरकारी पकाएर सबै दाल पनि खाना पनि पाकिसक्यो, दाल पनि पाकिसक्यो मेरो। अब यो तरकारी पाकेपछि उनीहरूलाई खुवाएर उनीहरूलाई स्कुल पठाउने, म नि काममा जानुपर्ने छ क्या दिउँसो चाहिँ। त्यही भएर म नि छिटो छिटो काम गरेर मेरो तरकारी खाना सबै पाकिसक्यो। अनि मैले पस्काइरहेको छु होइन। अनि यो उनीहरूलाई नि खुवाउने, अनि म नि काममा जानुपर्छ छिटो गरेर म 9 बजी हिँडिहाल्छु। अनि भरे साँझ 5 बजे मात्र आउँछु। यिनीहरूलाई नि पस्काएर दिँदैछु म। बच्चाहरू बाबुजी नि आज सँगै खानुहुन्छ अरे हामीसँगै, दाइ चाहिँ भरे एकछिनमा खान्छ अरे, खानुहुन्छ अरे, उतादेखि आएकै छैन क्लासदेखि। मैले त खाएँ है, बिहानभरि पकाएर मैले त खाना सुरु गरेको। ओहो कस्तो मिठो, आफैले बनाएको आफू मिठै लाग्छ क्या, आफैले बनाएको मिठै लाग्छ। मैले गम गम खाइरहेको छु होइन। म नि खाएर सबै रेडी भएर ऊ जानुपर्छ क्या काममै। यताउता गरेर हाम्रो सानो मान्छेको मैले खाजा बनाइसकेँ, फ्राई राइस र अन्डा। अनि हामी रेडी भइसक्यौँ, हामी रेडी सबै भइसक्यौँ र हामी निस्किसक्यौँ। यो हाम्रो सानो मान्छेलाई अनि उतासम्म पुर्याउने, अनि आधा बाटोसम्म पुर्याउने, अनि त्यहाँदेखि म जान्छु। त्यसपछि ऊ
छेउ छेउ जाऊ है, बडै राम्रोसँग आउनु।
अब सानो भाइलाई आधा बाटोसम्म पुर्याएर ऊ आफै स्कुल जान्छ, अनि आधा बाटोदेखि म पनि काममा जाँदैछु। साथीहरू, सानो भाइलाई नि स्कुल पठाइसकेँ, अब बिहानभरिको काम पनि सक्यो। अब म पनि दिउँसोको काममा जाँदैछु। साथीहरू सबैजनालाई बाई बाई, अर्को भिडियोमा भेटौँ है साथीहरू, बाई बाई।